नमस्ते, फेरि स्वागत छ, स्वागत गर्न चाहन्छु। असोज 3-4 को बाढीले लडाएर हिँड्न थालेका हौँ कि उठ्न खोजेका मात्रै छौँ त, के छ?
यो चाहिँ यस्तो छ, यो चाहिँ एउटा परीक्षा थियो हैन। यो चाहिँ हामीलाई खास वास्तवमा भन्ने हो भने तपाईँले रोसी खोलाको कथा सुन्नुभयो होला त्यतिखेर हैन। कति गाउँहरू गए, माथि बेथान चोकदेखिको हिस्ट्री कथा अनौठो खालको कथा छ। मानिसले कति टाढा बनाएका घरहरू, अब एकचोटि कल्पना गर्नुहोस् न, जिन्दगी ती जन्मिएको मान्छे, ती हुर्केको मान्छे, त्यो ठाउँ कतिको बलियो छ, त्यो ठाउँ कतिको चाहिँ आफैले बनाएको ठाउँ कस्तो हो भनेर भन्ने कुरा कति मान्छे भागेर निस्केर त्यहाँबाट बचेर हिँड्न नि सकेनन्, अहिलेसम्म पनि बेपत्ता छन् कतिपय व्यक्तिहरू। तर हामीलाई त यहाँ जम्मा 3 वर्ष 4 वर्ष अगाडिदेखि आएर बसेको, गत वर्षको कुरा गर्दा त 3 वर्ष पुरा भएर 4 वर्ष मात्रै लागेको थियो होइन। त्यो बेलामा अब सबैतिरको आउँदाखेरि यो त तपाईँले यहाँ अहिले पनि देख्न सक्नुहुन्छ, यो त गङ्गाजीमै बनेको छ नि त यो होइन, स्थान पनि छैन एक त। अब यो गङ्गाजीमै बनेको ठाउँ पनि केही नहुनु भनेको चाहिँ यो ठाउँको मैले के फिल गरेँ भने त्यो दिन बेलुका राति 11 गते बेलुका राति शुक्रबारको दिन म चाहिँ यहीँ बसेर आरती पनि, बेलुकाको आरती, मेरो त बेलुका आरती गर्छु म होइन, त्यो बेलुकाको नित्य आरती मैले त्यो पानीभित्र यति यति पानीको उसमा डुबेर पनि मैले नित्य गर्ने कर्म छोड्नुहुन्न भनेर गरेँ। आरती सकेपछि त्यहाँ हनुमानजीको मूर्ति थियो एउटा, त्यो हनुमानजी जब त्यहाँबाट चाहिँ अलप हुनुभयो, हनुमानजी अलप भएपछि मैले सिसी क्यामेराबाट हेरेँ त्यो कुरा कसरी गयो भनेर हेरेँ। हेरेपछि अलिकति मलाई त्यहाँ चाहिँ भगवान्ले अलर्ट गराउनु भएको भन्ने महसुस गरेँ। र त्यो रात्रिमा म यहीँ बसेँ। यहाँबाट चाहिँ अब त्यो दिनको त यहाँ अब अचम्म छ, अचम्म छ यो कुराहरू। र तपाईँले त्यो हामी लडेका हौँ अथवा त्यहाँबाट उठ्न प्रयास गरेका हौँ के हौँ भनेर भन्ने कुरामा चाहिँ म भन्छु, आमामा यो 18-19 वर्ष एउटा चाहिँ सन्तले आएर यहाँ बनाउँछु भने त्रिशूल, त्यो सन्त गएर गङ्गाजीमै चाहिँ ऊ विलोप भयो होइन। अनि यो एउटा केटो चाहिँ आएर हिजो चाहिँ खुब धामहरूमा जान्थ्यो, आरती गर्थ्यो, यसले कार्यक्रम गर्थ्यो, यसले यहाँ आएर चाहिँ यत्रो त्रिशूल बनाउँछु भनेर भन्यो। यसलाई एकचोटि यसले यसको क्षमता के रहेछ हेर्छु भनेर मेरो भगवान्ले मलाई एउटा अर्को परीक्षा दिनुभयो। किनभने जब अघि नै मैले भने नि म भुइँमा सुत्छु, मलाई केही चाहिँदैन भन्दा नि सबै भगवान्ले गर्नुभएको छ भनेपछि यसले गर्दो रहेछ गर्दैन भनेर मलाई कोटी होमको परीक्षा लिनुभयो भगवान्ले। कसैले मलाई समर्थन गरेर यो कुरा हुन्छ मुकुन्दले गर्छ भन्ने कसैले पनि भनेनन्। त्यो काम गर्नलाई म यसरी दत्तचित्त भएर हिँडेँ। तपाईँहरूकै सहयोगमा म नेपालको 77 जिल्ला गएर रुद्री पनि गरेँ, आरती पनि गरेँ, आएर एउटा पनि विवाद भएन। हजुरहरूलाई याद होला, तपाईँहरू पनि त्यसमा समर्थन गर्नुभएको छ। त्यो कोटी होममा राजा, राष्ट्रपति, राजादेखि रङ्कसम्म सबै व्यक्तिहरू आएर हर प्रकारको त्यसको विधिअनुसार त्यो कोटी होम पुरा भयो। मैले एउटा शब्द गल्ती गरेँ होला जस्तो लाग्छ मलाई। प्रभु, यो लड्केश्वर महादेव अनौठो छ, यसो प्रकृति हेर्दा मेरो गुरुले कालाग्नि रुद्रपीठ भन्नुभयो। तपाईँ कालाग्नि रुद्रपीठ साँच्चै नै हो भने, यदि तपाईँ सच्चा हुनुहुन्छ भने चाहिँ म कोटी होम राजाको लागि पनि गर्दिनँ, राष्ट्रपतिको लागि पनि गर्दिनँ, नेताको लागि पनि गर्दिनँ, जनताको लागि पनि गर्दिनँ, मेरो लागि पनि गर्दिनँ, तपाईँको लागि गर्छु। भगवान्को लागि गर्ने कर्म चाहिँ मैले गर्नुपर्छ, म त्यो गर्छु, तपाईँ यदि सच्चा हुनुहुन्छ भने भनेर मैले एउटा शब्द भने। मलाई लाग्छ त्यो मैले एउटा चाहिँ मैले भगवान्लाई तपाईँ सच्चा हुनुहुन्छ भने, भगवान्लाई कहिले सच्चा हुनुहुन्छ भने भन्नु मिल्छ? मिल्दैन नि। त्यो मैले गल्ती गरेको हुँ त्यतिखेर। त्यो गरेपछि ए त भगवान् चाहिँ के भनेर त मेरो परीक्षा लेख्ने, अब कोटी होम त सम्पन्न भयो, विधिवत रूपमा तैँले मेरो लागि गरेको थिएस्, मैले गरेँ, अब एउटा परीक्षा तेरो लागि लेख्नुपर्छ भनेर त्यो दिनको मेरो परीक्षा थियो। त्यो परीक्षामा सन्तोषजी यहाँ बसेर मैले आएर भगवान्लाई ल प्रभु मेरा 11-12 जना छन्, म मात्रै भइदिए त म यहीँ बस्थेँ, तर मेरा यी परिवारका चाहिँ कहाँका कोही पूर्वका छन्, कोही पश्चिमका छन्, यिनीहरूको मन विचारलाई हेर्नु पनि ठिक हुन्छ, हजुरले मलाई चाहिँ बिदा दिनुहोस् भनेर म यहाँबाट निस्केर उयो डाँडै डाँडा निस्केर माथि गएँ। माथि जाँदाखेरि उयो नानीलाई सर्पले टोक्यो त्यहाँ माथि। अब सर्पले टोकेपछि कत्रो परीक्षा तपाईँ आफै कल्पना गर्नुहोस्। ल ठिक छ, यो त साधारण परीक्षा थियो, यो अरू कुरा त खुद आएर तपाईँको सर्पले त्यहाँ टोक्यो उसलाई, त्यो सर्प उसले देखेको छैन। पछि पछि सबैलाई बचाएर लिएर हिँड्नु पऱ्यो नि, म त मुख्य भएपछि त सबै आफै अगाडि दौडेर भाग्न भएन। म पछि पछि जब चाहिँ जाँदाखेरि त्यो सर्प मैले भेट्टाएँ। त्यो सर्पलाई मैले देखेपछि माथि जाने बित्तिकै त्यहाँ यिनीहरूले देखेनन्, सर्प आयो। मैले भिडियो मसँग अहिले पनि अलरेडी छ, तपाईँलाई आवश्यक पर्दा म पठाइदिन्छु। हरियो नाम गरेको सर्प थियो, हरियो। र त्यो माथि जब ठ्याक्क हामी सुरक्षित ठाउँमा पुग्ने बित्तिकै यिनीहरू चाहिँ अगाडि अगाडि गइसकेका थिए, कराएन त्यतिखेर। अब ढ्याक्कै टोक्या भए त यो देखेकै भए त सायद त्यही हडफिल भएर जान्थ्यो होला होइन। अब माथि गएपछि चाहिँ के भन्यो भने महाराज मलाई त दिमागमै यो चाहिँ पोलिरहेछ, मलाई त के भयो यहाँ यस्तो दुखिरहेछ पोलिरहेछ।
त्यो शब्द गर्ने बित्तिकै मेरो शरीर एकचोटि मैले कल्पना गरेको थिएँ, हे भगवान् यसरी म हिँड्दा नि तपाईँले बाटो काट्नुभयो, तर मेरा यत्रा मान्छे यो बाटोबाट हिँड्दा कसैलाई टोक्नु भएन तपाईँले, अब तपाईँकै जिम्मा भनेर गएको थिएँ। जिउ सरङ्ग चिसो भयो, मुखबाट ला तँलाई चाहिँ त्यहाँ अहिले भर्खर मैले सर्प देखाएको थिएँ त्यसैले टोक्यो होला भनिनँ क्या मैले, मेरो मुखमा त्यो आउनुपर्ने हो नि त। तर जिउ चिसो भएर मेरो मुखले के भने, ऊ यहीँ अगाडि छ नानी सोध्नु होला, त्यहाँ अरू पनि थिए। ए ला ला राति यसरी हिँडेको बेलामा त्यो चिसो मेरो शरीर भएपछि मैले के भने भने ओहो हामी त राति यसरी हिँडेका छौँ, यसरी हिँड्दाखेरि न कुनै विषादी चिजहरूले टोक्यो भने पनि यस्तोलाई त यसरी चाहिँ ऊहरू विष छ भने पनि निकाल्नुपर्छ, खोइ यता आऊ त भनेर च्याप्प यहाँ समातेर, त्यो कुन जमानामा फिल्म हेरेको थिएँ, हिन्दी फिल्ममा त्यो देखाएको थिएँ हेर्नुहोस् है, त्यो ठ्याक्कै मलाई चाहिँ कहाँबाट आयो मलाई थाहा भएन, च्याप्प समातेर चाहिँ त्यो नली खुट्टामा समातेर मैले उसलाई त्यो टोकेर मिनिमम 5-7 चोटि मैले चाहिँ त्यो भित्रबाट बल लगाएर त्यो चुसेर तपाईँको त्यो प्याजी कलरको रगत पनि प्याजी कलरको आएको थियो। त्यो जब थुक्ने बित्तिकै मलाई चाहिँ के भयो भने त्यो प्रेस एकदम गरेको त्यो यहाँका नसाहरू हुन्छ नि हाम्रा सबै यी तन्तुहरूको, त्यहाँबाट सायद त्यो विषले त्यहाँ रियाक्सन गरिहाल्यो। गरेपछि मैले चाहिँ यसलाई सर्पले टोकेको हो रहेछ, कन्फर्मै टोकेको हो रहेछ। अब त्यो सर्पको दाँतको त आकृति हुन्छ, त्यो देखेपछि अब त्यसले मलाई हल्का रियाक्सन गर्ने बित्तिकै मैले अब सबैलाई के भने, उसलाई त भन्नु भएन त्यहाँ, उसलाई त्यो भनिनँ, त्यहाँबाट ल भनेर बाँधिदिएँ। मलाई थाहा थिएन, मजाले बाँधिदिएँ। बाँधिदिएर माथि गएँ, उनीहरूलाई त्यहाँ राखेर ल बाबु हो तिमीहरू यहाँ उ गर, उसलाई त भन्नु भएन होइन त, अरूलाई चाहिँ दीक्षालाई सर्पले टोक्यो, मैले तानेपछि यहाँ उसलाई चाहिँ मैले यहाँ मेरो मुखमा भएको रियाक्सनले मैले उसलाई बुझिसकेँ, उसलाई पनि हस्पिटल पुर्याउनुपर्छ र म पनि पुग्नुपर्छ हस्पिटल, म त साधारण मान्छे नै हुँ, म पुग्नुपर्छ भनेर त्यहाँबाट दौडेपछि त्यहाँबाट उताबाट त्यो तल झरेर पुल तरेर उता पारी जाँदाखेरि त्यहाँका बाटाहरू जति सबै पहिरो लडेर गइसक्यो, त्यहाँको कहानी छ। अनि त्यहाँ माथि गएर त्यो डाँडामा माथि गएर गएपछि त्यहाँबाट हामी पार गर्न सकेनौँ। रात्रिको समय तपाईँको त्यो अब त्यतिखेरको सरकारी मापदण्ड अनुसार 300 मिलिलिटरको चाहिँ त्यो आएको पानी भनेर भनेको थियो। त्यो पानीको महसुस हामीले गरेपछि अब म चाहिँ कतिखेर मैले यहाँबाट टेलिफोनहरू गर्दा पनि तपाईँको बोली लरबरिन थालिसकेको छ, अलिकति ख्याल गर्नुहोस् है भनेर भन्नुभएको थियो। म आफै पनि अब कतिखेर म ढल्छु होला, ए नानी म तँलाई बोलाइरहन्छु, तँ पनि केही गाह्रो छ भने यसो याद गर्नु र मलाई पनि यसो याद चाहिँ गर्नु है भनेर भने। पछि जब मैले त्यहाँबाट स्वास्थ्य मन्त्रीज्यूलाई टेलिफोन गरेँ, मैले त्यहाँबाट चाहिँ हेलिकप्टरवालाहरूलाई टेलिफोन गरेँ, त्यो गर्ने बेलामा पछि चाहिँ उसलाई थाहा भयो, त्यहाँ गएपछि ए मलाई यस्तो भएको भनेर चाहिँ ऊ त्यतिखेर, अब त्यतिखेर त उसले आफूलाई एउटा चाहिँ ऊ पनि जितिसकेको अवस्था थियो, उसलाई त्यस्तो केही फिल भएन। त त्यति गरेर म यहाँबाट गरेको कुरा चाहिँ यो मेरो परीक्षा हो। र मैले एक दिन घरमा मुख देखाउन चाहिँ गएँ, तर यहाँको पूजा मैले रोकिनँ एक दिन पनि। बिहान त्यो 12 गते 11 गते बेलुका हामी गऱ्यौँ, 12 गते यहाँ आएर मैले पूजा आरती गरेँ, 13 गते बिहान आएर रुद्री गरेँ, 13 गते बेलुका यहाँबाट 13 गते मात्रै हामीलाई रेस्क्यु गर्न पारीबाट मान्छेहरू लिन आउन सक्नुभयो। 13 गते यहाँबाट म एकचोटि काठमाडौँ पुगेँ। 13 गते बेलुकाको समय चाहिँ 13 गते दिउँसो मैले यहाँ पूजा गरेर गएको थिएँ। 13 गते बेलुका रात्रिमा म कोटेश्वर गएर बसेँ। कोटेश्वर बस्दाखेरि मेरो शरीर मात्रै त्यहाँ थियो, तर मेरो कुनै पनि सेन्स, मेरा चिजहरू केही देखेन। एकचोटि परिवारलाई देखाएँ अनि मैले सम्झेँ म यहाँ बस्नु हुँदैन, मैले मेरो भगवान्ले मलाई असाध्यै यो ठाउँको लागि मलाई परीक्षा लेख्नु भएको रहेछ, मैले त्यो परीक्षा दिनुपर्छ अझै भनेर म भोलिपल्टदेखि आएर यहाँको नित्य पूजा र यहाँको कर्म सुरुवात गरेँ। र मलाई लाग्छ सन्तोषजी, पहिलाको दाँजोमा म अहिले त्योलाई लगिसकेको छु। अब म तपाईँलाई एउटा कुरा आज मेरो वचनलाई तपाईँले याद गर्नुहोला, आजसम्म मेरा वचनहरू मैले कहिले पनि पुरा नगरेको छैन। म संसारको सबभन्दा उत्कृष्ट धाम यो बनाउँछु। मलाई मेरो भगवान्ले जति लिएर जानुभएको छ नि यहाँबाट, त्यसको 100 गुणा मलाई उहाँले दिनुपर्छ, दिनुहुन्छ। र अहम भक्तो पराधीन भनेको छ शास्त्रले पनि। र मैले भगवान्लाई अधीनमा राख्ने होइन, तर भगवान् यो क्षेत्र विश्वको एकमात्र कालाग्नि रुद्रपीठ, तपाईँलाई कसैले पूजा गरेन, कसैले तपाईँलाई ख्याल गरेन, कसैले चिनेन। अझ मुस्लिम धर्ममा त कालाग्नि रुद्र नै हो, लगेर त्यो हज गर्न जाने ढुङ्गाले हान्ने शैतान भनेर राख्ने, त्यहाँ रुद्रको अवतारलाई चाहिँ कुण्ठित गरेर तान्त्रिक विधिद्वारा त्यहाँभित्र राखेको छ। ती भनेका हाम्रा रुद्र हुन्। ती रुद्र भनेको कालाग्नि रुद्रको मैले यहाँ यो स्वरूप भेटेको ठाउँमा मैले साधना गर्नुपर्छ भनेर मैले यहाँ गरेको छु। यो त केही होइन, यसलाई अझै उत्पात बनाउनुपर्छ, त्यसमा तपाईँको पनि योगदान छ। तपाईँ, म र हामी सबै मिलेर यो क्षेत्रलाई बृहत्तर विकासको साथमा यो क्षेत्र चाहिँ विश्वको एकमात्र कालाग्नि रुद्रपीठ। र यहाँ चाहिँ मेरो चाहना छ माछा, मदिरा, यस्ता जुन अशुद्ध चिजहरू, अखाद्य चिजहरू जो चाहिँ धार्मिक क्षेत्रको लागि अशुद्ध मानिन्छ, ती सम्पूर्ण कुरालाई चाहिँ एकदम ख्याल गरेरै यो क्षेत्र चाहिँ एउटा ऐतिहासिक कालाग्नि रुद्रपीठको रूपमा विकास गर्ने मेरो लक्ष्य छ। र पहिला अब तपाईँको चाहिँ त्यतिखेर गर्दाखेरि खासै हामीसँग केही पनि थिएन। अहिले यसको सर्वे गरेर यो सम्पूर्ण कुराहरू तयार गरिसकेका छौँ। हामीलाई केही पनि भएको छैन। त्यत्रो यहाँबाट जाँदाखेरि नै कोटी होम गरेपछि के रहेछ भने मैले यहाँ चाहिँ जति जति अहिले चाहिँ यहाँ छ कोटी होम गरेपछि कोटी होमको शेष भन्छ, कोटी होमबाट जम्मा भएको रकम भन्छ जसलाई, त्यो शेष चाहिँ बाँकी नराख्नु भनेको छ होइन। त्यो कोटी होमको शेष चाहिँ मैले सबै यो अहिले जति चिजहरू छन् यहाँ मैले प्रयोग गरेको थिएँ। त्यो जे जे कुरामा मैले चाहिँ कोटी होमको शेष लगाएको थिएँ त्यो ठाउँमा गङ्गाजीले छुनुभयो होइन। त्यो कारणले गर्दा एउटा अन्तिममा के भन्छ भने कोटी होमको बाँकी रहेको चिज के त भन्दाखेरि वरुणको भाग रहेछ। अब तपाईँको 3 टिप जौतिल थियो बाँकी, 2 टिप जति त तपाईँको तेल थियो होला, त्यो चाहिँ वरुणको भाग हो भन्दै मैले यहाँ गङ्गाजीलाई चाहिँ भुइँ भुइँ लाएर बगाइदिए भए मलाई त्यो लोकले के भन्थ्यो भने मुकुन्द शर्मा जस्तो अपराधी मान्छे कोही रहन्छ नि, त्यो चिज त खुर्कन बरु बेचेर चाहिँ गरे भए हुन्थ्यो, त्यो चिज चाहिँ त्यो खोलामा हाल्नुको सट्टा पानीमा बगाउनुको सट्टा यसले चाहिँ कोही गरिबलाई दिएको भए यो हुन्थ्यो, त अपराधी रहेछ भनेर भन्थे नि त होइन। मुकुन्दलाई अप्ठ्यारो पर्छ, यसले सम्हाल्न पनि सक्दैन, म आफै आएर लिएर जान्छु भनेर वरुण देवले कृपा गर्नुभयो, लिएर जानुभयो। अब भोलि त उहाँकै लागि गर्ने हो, हामीले अरू कुराहरू गर्ने होइन। मैले मेरो जीवनमा एउटा गरिमा प्राप्त गरेको, मैले सबै तपाईँहरू जस्ता आफन्त पाएको छु, सबै पाएको छु, भगवान् शिवजीको प्राप्त गरेको महसुस भएको छ। अब अझै यो क्षेत्र चाहिँ उच्च बन्छ। हामीलाई एउटा छोटो परीक्षा भगवान्ले दिनुभएको थियो, त्यो परीक्षामा हामी पास भइसक्यौँ।